नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको तर्फबाट फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि अहिले दसैँको माहौल चलिरहेको छ, दसैँको रमझम चलिरहेको छ, हरियाली यो पहाडमा अति नै मिठो सङ्गीतको गुणहरू गुन्जिनै रहेको छ। अनि हजुरहरूलाई थाहा छ, हाम्रो निधारको रातो टिका र अनि कानमा लाउने जमारो पनि अहिले पनि सकिएको छैन र भनिन्छ नेपालीलाई सुहाउँछ भरै जमरा र रातो टिकैमा। अनि दसैँ यति राम्रो हाम्रो रमाइलो चाड हो। अनि आज हिमाली च्यानललाई थप सुन्दरता अनि मनोरञ्जन अनि साथै सहयोग पुर्याउन आउनुभएको छ हाम्रा DID dance India डान्सका हाम्रा कलिला पहाडी ड्रागन, अति नै सुन्दर ढाँचामा डान्स गर्नुहुने नानी, जसलाई हामीले असाध्यै माया गरेका छौँ। अनि हाम्रो पहाडकी रानी दार्जिलिङको सगौरव। अनि यहाँ नानी आफ्नो DID को तर्फबाट आफ्नो स्थानमा तेस्रो आए तापनि तपाईँ र मेरो हृदयमा उहाँ सधैँ नै प्रथम हुनुहुन्छ। अनि यस्ता नानी जसले सानो एउटा सिडर्स मुन्डाको प्रतिनिधित्व गर्दै, पहाडकी रानी दार्जिलिङको नेतृत्व गर्दै मुम्बईको महानगरीमा पनि उहाँले सुन्दर नृत्य प्रस्तुत गरेर आज साँच्चै नेपालीहरू पनि साङ्गीतिक क्षेत्रमा, नृत्यको क्षेत्रमा कम छैन भन्ने यी कलिला नानीले एउटा ज्वलन्त उदाहरण हामीलाई दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस्, आज दसैँको माहौल सँगसँगै दसैँको चाड मनाउन आउनुभएकी हाम्रा सानो बाल कलाकार, बाल नृत्याङ्गना हाम्रो नानी सौम्या राई हामी माझमा आउनुभएको छ र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्ते नानु।
नमस्ते।
कस्तो हुनुहुन्छ?
राम्रो छु।
राम्रो हुनुहुन्छ। र हिमाली च्यानल दार्जिलिङमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर। हजुर।
दार्जिलिङ कहिले आउनुभयो तपाईँ?
दार्जिलिङ त हामीहरू 22 अगस्त नै।
ओके, दसैँमा आउनुभयो।
हजुर।
टिका लगाउनु भयो?
हजुर, लगाएँ।
कस्तो लाग्यो साथीहरूलाई भेट्दा?
राम्रो लाग्यो। अब कि कति साल बाद हो नि आफ्नो बाजे बोजूको हातबाट टिका लगाएको, नै त सिर्फ मेरो मम्मी ड्याडीले लगाउँथ्यो राँचीमा नि, र कति साल बाद आएर चाहिँ पुरा राम्रो मजा आयो, राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्यो। साथीहरूलाई पनि भेट्नुभयो?
हजुर।
अनि DID सफर कस्तो रह्यो त तपाईँको?
ड्याडीको चाहिँ सफर चाहिँ बहुत राम्रो लाग्यो नि।
हजुर
त्यहाँ मतलब कि कति कि अलग अलग जो स्टाइल हुन्छ, मतलब मलाई चाहिँ हिपहप भन्थ्यो पहिला, अहिले जब म DIDमा आएँ त अलग अलग स्टाइल सिक्नुको मेरो चाहिँ बहुत राम्रो लाग्यो।
हजुर हजुर। अनि तपाईँले डान्सहरू कहीँ सिक्नु हुँदैछ?
अहिले त कहीँ सिकेको थिएन, पहिला सिक्थेँ हामी, मेरो सरसँग सिक्थेँ पहिला।
हजुर, पहिला सिक्नुहुँदै थियो। हजुर
पहिला पनि म बुगी बुगीमा गएको थिएँ नि, लेकिन अब मैले अब ठुलो भएर मलाई त मिस युनिभर्स बन्नु छ नि।
हजुर। Okay, Miss Universe, very nice. Okay, all the best.
Thank you.
तपाईँलाई अहिले नै हाम्रो शुभकामना छ।
हजुर
अनि तपाईँ बुगी बुगीमा पनि जानुभयो, DIDमा पनि जानुभयो, अनि दुइटामा टफ कम्पिटिसन कुन चाहिँ लाग्यो तपाईँलाई?
हजुर। टफ त केही पनि लागेन, अब अलिकति चाहिँ टफ लाग्यो नि। अब DID हल्का टफ लाग्यो, किनकि अलिक अलग अलग कन्ट्रीपट्टि कतिजना कन्टेस्टेन्ट्सहरू आएको थियो, त्यहाँ सबमा मेरो सेलेक्ट भयो नि त बहुतै अलिकति टफ थियो र राम्रो पनि लाग्यो।
DID. हजुर हजुर, राम्रो लाग्यो। अनि नानी, हामीले अब मिथुन चक्रवर्ती है, उहाँ एउटा सुपरस्टार हो, उहाँलाई हामीले फिल्ममा मात्रै देखेको थियौँ है।
हजुर।
इभन हामीले अहिले पनि उहाँलाई फिल्ममा मात्रै देखेको छौँ, तर तपाईँ लक्की हुनुहुन्छ, तपाईँले सानो उमेरमा उहाँलाई भेट्ने मौका पाउनुभयो, नजदिकमा बस्नुभयो, हात मिलाउनु भयो, कस्तो लाग्यो?
पुरै राम्रो, बहुतै राम्रो लाग्यो भने।
हजुर हजुर,
पहिला उसलाई मैले पनि पहिला सिर्फ टिभीमा मात्रै हेर्थेँ। अब म पनि, मेरो पनि एउटा सपना थियो कि म ठुलो मञ्चमा जाउँ DIDमा, अनि लाइक कि आगेसम्म बढोस् र सबसँग मिलौँ, ग्रान्ड मास्टरसँग पनि। र अब म DIDमा आएर ग्रान्ड मास्टरसँग पनि मिलेँ त बहुतै राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि तपाईँको बेस्ट जज को हुनुहुन्थ्यो त्यहाँ?
जज त सबै राम्रै थियो।
सबै। अनि तपाईँको बेस्ट चाहिँ को हुनुहुन्थ्यो? One of the best?
Best त मर्जी सर थियो।
Amarji sir एकदम मनपर्थ्यो।
हजुर।
गीतामा?
गीतामा पनि राम्रो हुन्थ्यो।
ओके। अनि हामीलाई यति साह्रो गर्व लागेको छ तपाईँप्रति है, एउटा हामी सानो दार्जिलिङको मान्छे होइन, तपाईँ त्यत्रो मुम्बईको ठुलो स्टेजमा गएर तपाईँले पर्फर्म गर्नुभयो है, अनि त्यहाँ त्यस्तो ठुलो स्टेजमा पर्फर्म गर्दा चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई?
अब पहिला त सिर्फ राँचीमा जहाँ म बस्छु त्यहाँनिर मात्र यतिकै लोकल प्रोग्राम्स गर्थेँ भने अहिले म त अब यति ठुलो ठुलो मञ्चमा भने ठुलो मञ्चमा पर्फर्म गर्नुको लागि मिल्यो त बहुतै राम्रो लाग्यो।
एकदमै खुसी लाग्यो तपाईँलाई।
हजुर।
अनि तपाईँले पहिलातिर पनि सिक्नु भएन डान्स?
पहिला सिक्थेँ,
अच्छा, कसकोबाट सिक्नुहुन्थ्यो?
मेरो सरसँग सिकेको पाँचदेवमा, राँचीमै सिकेको।
हजुर, ओके।
त्यसको बाद फेरि बुगी बुगी आयो, फेरि बुगी बुगीबाट DID।
अच्छा, अनि जुन चाहिँ तपाईँहरूको फाइनल भयो नि, फाइनल DID एकदमै ठुलो मञ्च थियो त्यो त एकदमै होइन।
हजुर,
अनि त्यो फाइनलमा तपाईँ एन्ट्री हुँदा चाहिँ कस्तो लाग्यो त?
एन्ट्री फाइनलमा त के विश्वासै भएको थिएन म त DIDमा आउँछु र ग्रान्ड फिनालसम्म पुग्छु त एकदमै राम्रो लाग्यो नि। मेरो सबै घरमा लाइक घरमा जति पनि मेरो लाइक बाजे बोजू जति पनि सबै मलाई भेट्नु पनि आएको थियो, मलाई सपोर्ट गर्नु आएको थियो, त अलिक बहुतै बहुतै राम्रो लाग्यो।
ओके, अनि दार्जिलिङको सम्पूर्ण जनताले पनि तपाईँलाई फोन अथवा एसएमएसबाट तपाईँलाई भोटिङ गर्नुभएको थियो, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, दार्जिलिङमा म सबैजनालाई thank you भन्न चाहन्छु किनकि उनीहरूको भोटिङ्स र ब्लेसिङ्सले म यति आगेसम्म बढ्नु पाएर फोर्थ पोजिसनमा आउनु त बहुतै ठुलो बात हो नि। त उनको ब्लेसिङको वजहले म यति आगेसम्म बढ्नु पाएँ, त उनीहरूलाई प्लिज thank you भन्न चाहन्छु र ह्याप्पी दशहरा। डान्ससँगै त मलाई ड्रइङ पनि राम्रो लाग्छ र ड्रइङ गर्नु राम्रो लाग्छ र फेरि स्टोरी पढ्नु पनि राम्रो लाग्छ।
ओके, अरू स्टोरी तपाईँलाई मन परेको बेस्ट स्टोरी चाहिँ कुन चाहिँ होला?
स्टोरी
मन परेको तपाईँलाई सबै मनपर्छ।
सबै राम्रो लाग्यो। हजुर,
अच्छा, तपाईँलाई सिङ्गिङ कतिको लाग्छ? गीत
गाना त गाना है
गाना गाउनु किन भाइ मन पर्दैन गाना गाउनु?
होइन, राम्रै लाग्छ, लेकिन यति पनि नै।
ओके, तपाईँ अब ठुलो हुँदै गएर होइन, तपाईँको उमेर सँगसँगै तपाईँ बढ्नुहुन्छ अनि तपाईँलाई इन फ्युचर फिल्ममा तपाईँलाई मौका पायो भने गर्नुहुने फिल्म?
जरुर गर्छु, लेकिन पहिला मिस युनिभर्स भनेर।
जरुर। ओके, तपाईँको बेस्ट हिरोइन को भन्नु?
माधुरी दीक्षित।
माधुरी दीक्षित।
डायलग नै।
आउँदैन एक्टिङ? मेरा पिया घर आया ओ रामजी भनेर डान्स हेर्नुभयो माधुरी दीक्षितको डान्स? उहाँको कुन चाहिँ डान्स मनपर्छ तपाईँलाई माधुरी दीक्षितको?
आज नस्ले मैले DIDमा नि गरेको थिएँ उनको सङमा र मास्टर टेरेन्स पनि आउनुभयो त्यतिखेर अनि उसले पनि मलाई भन्नुभयो कि माधुरी दीक्षितभन्दा राम्रो डान्स गरेको थिएन ए आजा नचलेमा नि, र आजा नचलेमा कसले पनि योभन्दा यति राम्रो डान्स गर्नु सक्थेन यस्तो भन्यो त बहुत।
ओके, हजुर हजुर हजुर। ओके, अनि तपाईँलाई भनेपछि मिस युनिभर्स हुने इच्छा छ।
हजुर,
अनि तपाईँको जब DID हुँदा स्कुलमा फर्केर जानुभयो, कस्तो लाग्यो स्कुल फर्किँदा?
स्कुल फर्किँदा त पुरा राम्रो लाग्यो, मेरो सब फ्रेन्ड्ससँग मिलेँ कति साल बाद अनि ल पढाइ हेरेर पनि अब त पढाइ गर्ने हो
ओके, पढाइ अहिले कति क्लास पुग्नु भन्नु न?
अहिले फेरि।
फिफ्थमा भनेपछि यो पढाइलाई पनि तपाईँ इम्पोर्टेन्स दिनुहुन्छ।
हजुर, अब पढाइ पहिला हुन्छ, त्यसको बाद dance।
Okay, very nice, very nice, एकदमै राम्रो भन्नुभयो तपाईँले, किनभने education is the most important है। एजुकेसन साथसाथै तपाईँले आफ्नो कला पनि मतलब अघि सारेर लानुहोस्। अनि DIDमा तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को थियो?
DIDमा त सबै बेस्ट फ्रेन्ड थियो, सबै।
अनि अझै बेस्ट फ्रेन्ड, पेन फ्रेन्ड भन्छौँ नि हामी, नजदिकको साथी?
बेस्ट फ्रेन्ड त मेरो ओम।
ओम। अच्छा, ओमसँग तपाईँ नेपालीमा बात मार्नुहुन्थ्यो
हजुर, हामीहरू एउटै रुममै बस्थ्यौँ हामीहरू।
एउटै रुममा? ओम कतिको नेपाली बोल्थे?
ओम त एक्चुली आसामिज हो, लेकिन नेपाली पुरा आउँछ त्यसलाई पनि।
पुरा आउँछ, मजाले बोल्थ्यो।
पुरा
तपाईँले के भन्नुहुन्थ्यो ओमलाई?
के अब त्यसले बोल्छ, मलाई बोल्नु दिन्थेन त्यसले।
ए हो, एकदमै के बोल्थ्यो ओमले?
नै पुरा बदमासी गर्थ्यो नि र के पुरा पुरा बदमासी गर्थ्यो त्यसले त। अब म के भन्यो भने चाहिँ त्यसले मलाई चुप्काइदिन्छ र आफै बोल्नु स्टार्ट हुन्छ।
आफै बोल्नु। अच्छा, भने तपाईँहरूको त्यो एकदमै कहिले नबिर्सिने मोमेन्टहरू पनि भयो होला त्यहाँ?
हामी राघव सरको टिममा थियो नि त, राघव सरसँग त बहुत ही मैले कि बहुत मस्ती गरेँ।
राघव सर,
ऊ राघव भएर त बच्चाभन्दा पनि कम छैन अनि पुरा मस्ती भयो।
हजुर, पुरा मस्ती गर्नुभयो। अनि अहिले तपाईँ DIDदेखि अहिले बाहिर हुनुहुन्छ है, अनि मिस गर्नु हुँदैछ साथीहरूलाई?
पुरा मिस गर्दैछु, लाग्छ कि अझै एकबार DID गरौँ जस्तै।
अझै एकचोटि। ओके, अनि नेक्स्टमा के इच्छा छ तपाईँलाई अझै यो डान्स लिएर चाहिँ?
अब डान्स त मेरो कन्टिन्यू हुन्छ अनि अब एकछिन अलिकति बुक पनि हेर्नुपर्छ, पढाइ पनि गर्नुपर्छ।
यस यस, भेरी नाइस। र पढाइ पनि गर्दै जानुहोस् तपाईँ, अनि डान्सलाई पनि कन्टिन्यू लानुहोस्। हाम्रो यो हिमालय च्यानलको तपाईँलाई यही शुभ आशिष छ। अनि अहिले ओमसँग तपाईँको कन्ट्याक्ट हुँदैछ?
कहिले कहिले त्यसले पनि कल गर्छ मलाई नि, मैले पनि बात गर्छु त्योसँग।
अच्छा, Very nice. र अनि अहिले हाम्रो दार्जिलिङमा एउटा रियालिटी सो भइरहेको छ, Just Dance Darjeeling Little Champ 2012, 6 to 16 को नानीहरूलाई लिएर चाहिँ एउटा डान्सिङ कम्पिटिसन हुँदैछ।
हजुर।
अनि त्यहाँ तपाईँ जस्तै नानीहरू अनि तपाईँभन्दा सानो उमेरको, तपाईँभन्दा ठुला ठाला दादा दिदीहरू पनि हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई हिमाली च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ
डान्सको बारेमा?
डान्सको बारेमा?
अब जस्ट डान्स नि?
ज्यू।
अब जति पनि पार्टिसिपेन्टहरू गर्दैछ जस्ट डान्समा, राम्रोसित पर्फर्म गर्नु, नर्भस नहुनु, जति पनि आफ्नो अब जति पनि जुन जुन स्टाइल जति पनि राम्रोसित आफ्नो बेस्ट दिनु चाहन्छ, बेस्ट दिनु।
ओके, एकदमै। र तपाईँलाई फेरि पनि हिमाली च्यानल सम्पूर्ण दार्जिलिङवासीको तर्फबाट बडा दसैँको शुभकामना साथै अनि तपाईँको सपना मिस युनिभर्स, अनि तपाईँ साँच्चै भोलिको दिनमा हामीले सौम्या, सानो सौम्या राईलाई भोलिको दिनमा चाहिँ मिस युनिभर्स भएको देखौँ भन्ने हाम्रो हिमाली च्यानलको दर्शक साथै हाम्रो हिमाली च्यानल परिवारको तर्फबाट तपाईँलाई मङ्गलमय शुभकामना।
Thank you. हजुर। Thank you.
Okay, all the best. Himali channel अनि दार्जिलिङवासीको तर्फबाट धेरै धेरै शुभकामना सहित तपाईँलाई हार्दिक स्वागत जनाउँदछु।
धन्यवाद। म पनि हिमाली च्यानलको समस्त दर्शकवृन्दहरूलाई यो दशहराको होइन, दशहरापछि अब तिहारको शुभकामना दिन्छु।
हजुर।
मलाई धेरै खुसी छ कि हाम्रो दाजुभाइहरूले होइन सौम्यालाई धेरै माया गरे र भोट गर्यो। मलाई विश्वास छ कि आउनेवाला दिनमा पनि तपाईँहरूले यसरी नै सौम्यालाई माया गर्नुहुन्छ र भोट गर्नुहुन्छ भन्ने मलाई धेरै विश्वास छ।
अनि नानी यसरी DID को ग्रान्ड फिनालेसम्म पुग्दा कस्तो लाग्यो तपाईँलाई?
सौम्यामा मलाई थाहा छ कि सौम्यामा ट्यालेन्ट छ भनेर, र उसले सौम्यामा मेहनत गर्ने उसको यसमा छ, त्यस्तो उसलाई मेहनत गर्ने भनेपछि उसले पछि कहिले नै हटेन हो। कुनै पनि च्यालेन्जलाई उसले सहज मतलब स्वीकार गर्छ जहिले पनि।
हजुर। अनि आज धेरै वर्ष बाद दार्जिलिङ आउनु हुँदा कस्तो लाग्यो तपाईँलाई?
हो, यो त साँच्चै हो। म लगभग 6 वर्षपछि म दार्जिलिङ आएर छु फेरि हो। यहाँ यो मेरो फर्स्ट टिका हो, मतलब बिहा गरेपछि होइन, यो फर्स्ट टिका थियो मेरो।
ओके, टिका लगाउनु भयो?
हजुर, बाजे यसको ससुराको।
ससुरा, ओके, ससुराकोबाट टिका लगाउनु भयो।
हजुर हजुर हजुर।
अनि कस्तो लाग्यो टिका लगाउँदा दसैँमा?
यस्तो हुनेछ, के हुनेछ भने आफूभन्दा बुजुर्गहरूको हातको टिका लगाउँदाखेरि होइन, आशीर्वाद पाउँदाखेरि चाहिँ नि आफूमाथि होइन अब यो मतलब विश्वास होइन, धेरै आशीर्वाद पाउँदाखेरि धेरै खुसी लाग्ने रहेछ होइन कि यसरी नै म चाहन्छु कि यसरी नै सधैँ होइन हर वर्ष टिका लगाउनु पाऊँ र आशीर्वाद पाऊँ भन्ने मलाई त्यस्तो लाग्छ।
र तपाईँलाई फेरि पनि एकचोटि नानीले ग्रान्ड फिनालीमा पुगेकोमा तपाईँलाई धेरै धेरै शुभकामना बधाई छ।
हजुर,
र दिदी तपाईँलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
हजुर नमस्कार सबै दर्शकवृन्दलाई।
अच्छा, कहिले आउनुभयो दार्जिलिङ तपाईँहरू?
हजुर हामी यहाँ 23 तारिक यहाँ आइपुगेको हो।
हजुर, 23 तारिक आउनुभयो। अनि दसैँ मनाउनु भयो?
हजुर हजुर हजुर, आमा बाबाको टिका लगाउनु लागि है।
हजुर,
अब बिहाबाट चाहिँ आज फर्स्ट हो है, जो कि फर्स्ट टाइम हजुर बिहामा जो लगायो फर्स्ट टाइम जो दसैँमा चाहिँ हामी टिका लगाउने मौका पायौँ है, जो कि मेरो छोरीलाई पनि आज यो एउटा राम्रो मौका पनि थियो है।
फर्स्ट टाइम बिहानदेखि टिका। हजुर,
मेरो छोरीले पनि फर्स्ट टाइमै हो जो टिका लगाइरहेको छ है।
अनि कस्तो लाग्यो त आज फर्स्ट टाइम टिका लाउँदा?
तर एकदमै धेरै धेरै खुसी लाग्छ है, किनभने आमा बाबा हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, बाजे बडाहरू जति पनि है आफन्तहरू हुनुहुन्छ, सबैबाट टिका पाउँदा है आशीर्वाद पाउँदा धेरै नै खुसी लाग्छ। अनि अगाडि बढ्ने अझै मलाई नानीको अगाडि होइन अगाडि बढ्ने या अगाडि एउटा हिम्मत
छ नानी। अनि हामी एकदमै खुसी छौँ हामी पहाडवासी, किनभने सानो उमेरमा नै सौम्यले है, अनि यो सौम्या र तपाईँको मात्र खुसियाली होइन, यो हामी सम्पूर्ण पहाडवासीको खुसियाली हो।
छ लाग्छ है, अझै पाउँछ। हजुर एकदम हजुर, एकदम हजुर हो नि
किनभने हामीले सानो दार्जिलिङबाट पनि आज हामीले सौम्यालाई एउटा यस्तो DID को मञ्चमा हामीले पाउन सक्यौँ भने हाम्रो पनि छाती गर्वले फुलेको छ। अनि जब सौम्या यसरी DID मा सेलेक्ट हुँदै गयो अघिल्लो राउन्डमा, कस्तो फिल गर्नुभयो त्यति बेला?
हजुर हजुर। पहिला त सबैभन्दा पहिला त है अब नर्भसनेस त सबैलाई नै हुन्छ, जो कि अडिसन यो DID को मञ्चमा पुग्नु भन्ने सानो चिज होइन है। लाखौँ करोडौँको भिडमा चाहिँ है त्यतिलाई चाहिँ अब त्यसमा तपाईँको कम्पिटिसन गर्दै है, कम्पिटिसन गर्दै अगाडि बढेर चाहिँ मेरो छोरी फाइनलिस्ट बन्नमा है सफल हुनुभयो, जो कि तपाईँहरूले आफ्नो है जति पनि हुनुहुन्छ सबैले माया दिनुभयो, आशीर्वाद दिनुभयो। त्यसले गर्दा चाहिँ आज मेरो छोरीले फाइनलिस्ट बनेर है होइन नेपालीको होइन नेपालीको मेरो लगायत होइन अब नेपालीको सबैको अगाडि नाम गरेको छ र मलाई गर्व लाग्छ।
नेपाली बनाउनु नेपाली।
एकदमै खुसी हुनुहुन्छ।
आफ्नो नेपाली हुनु र मेरो छोरीको है, मेरो छोरी सौम्या माथि चाहिँ मलाई गर्व लाग्छ, खुसी लाग्छ।
र हामीले देख्यौँ कि त्यो डिआइडीको मञ्चमा तपाईँ पनि नानीसँग नाच्नुभयो है, मिथुन चक्रवर्तीसँग, अब एउटा ठुलो सुपरस्टार, हामीले उहाँलाई एउटा फिल्ममा पर्दामा मात्र देखेको थियौँ, तर तपाईँ नजदिकसँग उहाँसँग एउटा डान्स गरेर साँच्चै एउटा गोर्खेको छुट्टै परिचय तपाईँले दिनुभयो।
हजुर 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 हजुर, हो नि हो, हजुर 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 हजुर, एकदमै होइन।
अनि कस्तो लाग्यो त्यति बेला तपाईँलाई?
अब एउटा एकदम गोल्डन चान्स थियो भनौँ है। अब नानीले गर्दाखेरि हामीले यत्रो ठुलो अब सुपरस्टार है, यत्रो सबै सेलिब्रिटिजहरू आउनुभयो, जो कि हामीले सिर्फ तिनीहरूलाई च्यानलमा देख्न है, उनीहरूलाई च्यानलमा टिभी मार्फत नै हामीले देख्ने मौका पाउँथ्यौँ। तर यहाँ आएर चाहिँ तपाईँको डिआइडीको मञ्चमा चाहिँ हामीले एउटा होइन रुबरु एउटा है फेस टु फेस देख्ने मौका पायौँ। अनि उनीहरूसँग डान्स गर्ने मौका पाउनु त यो चान्समा डान्स एकदम छोड्नै नै होइन, मौका पाएपछि त है, मौका मिलेपछि त छोड्नै नै होइन। त्यसले गर्दा पनि आएर डान्स गर्ने मौका धेरै खुसी लागिरहेको छ। सौम्या तपाईँहरूकै छोरी हो, जो तपाईँहरूले त्यस यति माया दिनुभयो, यति सपोर्ट गर्नुभयो, भोटिङ दिनुभयो है, त्यसको लागि चाहिँ म धेरै धेरै अब धन्यवाद दिनु, धन्यवाद सायद सानो शब्द पर्छ होइन, जो कि र पनि तपाईँहरूलाई म होइन हिमाली च्यानलको सबै दर्शकवृन्दहरूलाई म धन्यवाद दिन चाहन्छु।
र दिदी घरमा सौम्याको क्यारेक्टर कस्तो छ त?
मेरो सौम्या सानोदेखि एकदम समझदार है, एउटा बुझाकी भन्नु होइन नि, अब भनौँ न बुझाकी, कहिले पनि यसले मलाई तकलिफ दिएन, हिन्दी वर्ड तकलिफ नदिने है, एकदमै राम्रो समझदार केटी हो होइन, एकदम हेल्पफुल छ, सानोलाई माया गर्ने, ठुलोलाई उयो गर्ने है, रेस्पेक्ट गर्ने, यो सानोदेखि नै यस्तो नानी छ है मेरो छोरी।
अनि कतिको नाचिरहन्छ त घरमा? अनि घरमा कतिको नाच्छ त नानीले?
घरमा त तपाईँको सानोदेखि नै तपाईँको है 4 वर्षदेखिकै म्युजिक स्टार्ट भएपछि डान्स गर्नु सुरु गरिहाल्छ।
अहिले क्लासेसहरूमा हाल्नु भएको छैन?
डान्स चाहिँ अहिले क्लासेस चाहिँ किनभने अब डिआइडीले गर्दाखेरि चाहिँ यता तपाईँको घरि बम्बई घरि यता होइन, लास्ट तपाईँको सेप्टेम्बरमा साउथ अफ्रिका टुर पनि थियो नानीको है, त्यसले गर्दा चाहिँ अहिले चाहिँ प्र्याक्टिस चाहिँ अलिकति कन्टिन्यू दिनु सकेको छुइनँ, फेरि गएर फेरि कन्टिन्यू चाहिँ क्लास प्र्याक्टिस चाहिँ हुन्छ। बस्नु चाहिँ अहिले राँचीमै, किनभने हस्बेन्ड उहाँ हुनुहुन्छ त हामी क्वार्टरमा बस्छौँ त्यहाँनिर होइन, त्यसले गर्दा
ओके, भनेपछि त्यही नानीको पढाइ पनि त्यहीँ चल्दैछ।
पढाइ पनि त्यहीँ नै, किन नोकरीले गर्दाखेरि होइन एउटा हामी होइन अब सबैलाई नै थाहा छ है, अब नोकरी होइन एउटा जीविका चलाउनु नोकरीको सिलसिलाले चाहिँ हामी होइन राँचीमा बस्छौँ, त राँचीमा नै अहिले हामी बस्दैछौँ है, नानी पनि अब त्यहीँ नै पढाउँदैछौँ। तर पनि होइन त्यहाँ राँचीमा भए पनि अब म जन्मेको दार्जिलिङ हो है, मेरो सिडस घर हो, त मेरो हस्बेन्ड पनि यहाँ गिङको हुनुहुन्छ होइन, गिङमै बस्नुभएको, गिङ होइन त गिङमा हुन्छ। त पहाडको मान्छे हो हामी है, त अब पहाडै मनपर्छ, तर दार्जिलिङै मनपर्छ, माया लाग्छ है। त्यसै कारण हर साल म मौका मिलेपछि छुट्टी मिलेपछि म दार्जिलिङ आउने गर्छु।
नानीको एउटा इच्छा रहेछ कि उहाँलाई मिस युनिभर्स हुने, यसको लागि चाहिँ कतिको प्रिपेरेसन छ सौम्याको अहिलेदेखि नै?
हजुर, मेन त अब एजुकेसन हो है, पढाइ हो। अब मेन त पढाइ नानीले अब अहिले मेन त मेरो पनि त्यही हो होइन कि प्रिफरेन्स त पढाइलाई दिने हो। पढाइ गर्दै हो, सानो सानो एज पनि सानो छ है, 11 वर्ष जस्ट 11 इयर्स हो होइन। जति पनि आउने यो जो उसले अब सोचेको छ कि आफ्नो होइन एउटा जे टार्गेट भनौँ न एउटा है, टार्गेट या त आफ्नो एम राखेको छ, त्यसको लागि चाहिँ म धेरै सपोर्ट गर्नेछु। जस्तो हुनेछ होइन त्यसलाई सपोर्टको लागि चाहिँ हामी आमा बाउ चाहिँ अब तयार छौँ। अब अगाडि अब नानीको किस्मत हो होइन, अब त्यो पनि हो। दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद होइन, अनि तपाईँहरूलाई दसैँको शुभकामना, अनि तपाईँको दीपावलीको पनि है धेरै धेरै होइन मङ्गलमय शुभकामना र राम्रोसँगले दसैँ दिवाली मनाउनु होला। धन्यवाद।
फेरि एकबार धन्यवाद दिन्छु सबै च्यानल, हिमाली च्यानलको सबै दर्शकबिनलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार, धन्यवाद।